हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई नेपाली होरर स्टोरी युट्युब च्यानलमा। सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित होरर स्टोरीहरू सुन्नको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति सत्य घटनामा आधारित एकदमै डरलाग्दो कहानी लिएर आएको छु। आशा गर्दछु तपाईहरूले मन पराइदिनुहुनेछ र मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथीहरू, आज मलाई कहानी पठाउनु भएको छ अर्पण धितालज्यूले। साथीहरू, आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो कहानी सुनाउनु अगाडि मेरो बारेमा म तपाईहरूलाई बताउन चाहन्छु। मेरो नाम अर्पण धिताल, घर चाहिँ लुम्बिनी, हाल युनाइटेड अरब इमिरेट युएईमा बस्दै आएको छु। कुरा आजभन्दा 7-8 वर्ष अगाडिको हो। म र मेरो साथी नवीन गाउँको एकजना दाई बलराम दाईसँग काम गर्ने सिलसिलामा काठमाडौँ गएको थियौँ। दाई बलराम पहिलेदेखि नै काठमाडौँमा बस्दै आउनुभएको थियो। काठमाडौँ पुगेपछि हामीले घरहरू पेन्टिङ गर्ने काम गर्न थाल्यौँ, जुन काम हामीले आफ्नै गाउँघरमा पनि पहिलादेखि गर्दै आएको थियौँ। बलराम दाई जोरपाटीमा बस्नुहुन्थ्यो आफ्नो परिवारसँग, अनि हामी दुईजनाको निम्ति माकालबारीमा एउटा सानो घरमा एउटा रुम, एउटा किचन र एउटा बाथरुम भएको फ्ल्याट मिलाइदिनु भयो। पेन्टिङको काम अलिक गाह्रो भए तापनि कमाइ भने राम्रै हुन्थ्यो। मेरो साथी नवीन र म दिनभरि काम गरेर मेहनत गरेर सँगै बस्ने गर्थ्यौँ। दिनहरू बित्दै जाने क्रममा हामीले त्यो रुममा 15 दिन बिताइसकेपछि अचानक हामीलाई त्यो रुममा अलिक अनौठो गतिविधिहरू भइरहेको महसुस हुन थाल्यो। कहिले बाथरुममा भित्र कसैले पानी खोलेको जस्तो आवाज आउँथ्यो भने कहिले बाथरुमको ढोका खोल्दै बन्द गर्दै गरेको जस्तो आवाज हामीले राति सुन्ने गर्थ्यौँ। हामी दुईजना सँगै रुमबाट निस्किएर बाथरुमतिर हेर्न जाँदा त्यहाँ भने केही पनि हुन्थेन। त्यत्रो पानीको आवाज आएको हामी दुवैजनाले प्रष्ट सुनेको हुन्थ्यौँ, तर गएर हेर्दा एक थोपा पानी खसेको हुन्थेन। त्यो सब देखेर मेरो साथी नवीन र म हैरान त हुन्थ्यौँ नै, साथै हामीलाई कता कता डर पनि लागेर आउँथ्यो। एक रात 10 बजेतिर हामी सुत्ने ढोकामा कुनै सानो बच्चाले नङ्ग्राउँदै कोपरेको जस्तो आवाज आयो। हामी दुईजनै कान ठाडो पारेर एक अर्काको मुख हेराहेर गर्दै सुन्न थाल्यौँ। मैले हातको इसाराले साथी नवीनलाई के हो भने, साथीले पनि इसारामै खै के हो भन्यो। हामी एकछिन चुपचाप लागेर सुनिरह्यौँ। बार बार ढोकामा नङ्ग्राले कोपारेको आवाज आइरहेको थियो। त्यसपछि म बेडबाट उठेर ढोकाको नजिकै गएर को हो भन्दै भित्रबाट ढोकामा ढकढक पारेर मैले हातले हाने। त्यसपछि त्यहाँबाट कोही हिँडेर बाहिर निस्के जस्तो आवाज मैले भित्रैबाट सुने। त्यसपछि हामीले ढोका खोलेर हेर्दा त्यहाँ कोही पनि थिएन। बाहिर बाटोतिर कुकुरहरू किन हो कुन्नी अलिक धेरै नै भुकिरहेको हामीले सुनिरहेको थियौँ। हामीलाई हर रात तर्साउन थालेको थियो त्यो घरमा। त्यसैले भोलिपल्ट बलराम दाईलाई काममा भेटेर हामीले सारा कुराहरू सुनायौँ। हाम्रो कुरा सुनेर बलराम दाईले हल्का मुस्कुराउँदै भन्नुभयो, त्यस्तो सानोतिनो कुरामा किन डराउँछु केटा हो, त्यस्तो सानोतिनो कुरा त जहाँ पनि भइहाल्छ नि, त्यही पनि तिमीहरू दुईजना छौ, के को डर? त्यति भनेर बलराम दाईले हाम्रो कामको बारेमा बताएर त्यहाँबाट जानुभयो। हामी दुईजना पनि आफ्नो काममा लाग्यौँ। दिन जसोतसो बित्यो। हामी साँझ रुम पुगेर सदाझैँ नुहाई धुवाई गरेर खाना बनाउन थाल्यौँ। खाना खाएर हामी रातको 8 बजेतिर आआफ्नो बेडमा ढल्किँदै कुरा गर्न थाल्यौँ। त्यस्तै 9 बजेतिर बाहिर कुकुरहरू धेरै भुक्न थाल्यो। मैले उठेर झ्यालबाट हेरेँ। जुनेली रात थियो। झलमल्ल जुन लागेको त्यो सुन्दर दृश्यले मलाई मेरो गाउँको याद आयो। म केही बेर झ्यालबाट बाहिर चुपचाप हेरिरहेको थिएँ। त्यही बेला केही कुकुरहरू हामी बस्ने घरतिर हेर्दै यताउता दौडँदै परैबाट जोर जोरले भुकिरहेको थियो। मैले सोचे सायद त्यही हामीलाई हर रात तर्साउने भूतलाई देखेर होला त्यो कुकुरहरू यतैतिर फर्कँदै भुकिरहेको छ। मनमा यस्तै कुरा सोच्दै मैले झ्याल बन्द गरेर पर्दा लगाएँ। मेरो साथी नवीन भने त्यतिखेर आफ्नो सानो सादा मोबाइलबाट घरमा कुरा गर्दै थियो। साथीले घरमा कुरा गरिसकेपछि के हेरेको बाहिर भन्दै मलाई प्रश्न गर्यो। मैले केही होइन, त्यो कुकुरहरू किन भुक्दैछ भनेर हेरेको भनिदिए। साथी नवीनले फेरि कुरा थप्यो, सायद त्यही हामीलाई तर्साउने भूतलाई देख्दो हो नि त्यो कुकुरहरूले पनि। मैले पनि कुरा थप्दै भने, खै मलाई पनि त्यस्तै लाग्छ यार, त्यो कुकुरहरू पनि पर पर भाग्दै हाम्रै घरतिर हेर्दै भुकिरहेको छ। साथी नवीनले भन्यो, हो यार, यो घरमा पक्कै केही न केही जरुर छ। हामी जति सक्दो चाँडो यो घरबाट अन्तै सर्नुपर्छ। साथीले यति भनिसकेको मात्र थियो, उता किचनबाट सानो 4-5 वर्षको बच्चा बोलेको जस्तो आवाज आउन थाल्यो। हामी चुपचाप सुन्न थाल्यौँ। सानो 4-5 वर्षको छोरी मान्छेको आवाज आइरहेको हामीले प्रष्ट बुझ्यौँ। त्यो बच्चा गुनगुनाको आवाज सँगै सानो बच्चाहरूले लगाउने जुत्ताबाट चुई चुई आउने आवाज पनि आइरहेको थियो। रातको 9:30 बजी मात्र भएको थियो, तर त्यति चाँडै हामीलाई त्यो घरमा धुमधाम तर्साउन सुरु भइसकेको थियो। हामी दुईजना ढोका खोलेर किचनमा गएर हेर्दा त्यहाँ केही पनि थिएन। त्यसपछि मेरो साथी नवीन गनगन गर्दै भन्न थाल्यो, यस्तो भुतिया घरमा बस्नुहुन्न यार, भोलि जसरी पनि अर्को रुम खोज्नु भन्नुपर्छ बलराम दाईलाई, नत्र हामी घर जान्छौँ भन्नुपर्छ। मैले पनि साथीको कुरामा कुरा मिलाउँदै भने, हो यार, त्यसै गर्नुपर्छ अब। त्यसपछि हामी सुत्ने रुममा आएर आआफ्नो बेडमा बसेर कुरा गर्न थाल्यौँ। तर उता किचनमा भने फेरि सानो बच्चा आफै गुनगुनाउँदै भाँडाकुटी खेलेको जस्तै गरी खात्रा खुत्रुक गरेको आवाज आउन थाल्यो। हामी दुईजना दिक्क भइसकेको थियौँ, त्यसैले चुपचाप लागेर सुन्दै सुत्न थाल्यौँ। तर दुईजना मध्ये जसलाई पनि राति टोइलेट जानु पर्दा दुवैजना हामी सँगै जाग्ने गर्थ्यौँ। भोलिपल्ट फेरि बलराम दाई हामी काम गर्ने साइटमा आउनुभयो र कामको बारेमा बताउनुभयो। उहाँको कुरा सकिएपछि हामीले हाम्रो सारा हाल उहाँलाई सिरियसली बताउन थाल्यौँ र हामीले भन्यौँ कि हामीलाई अर्को रुम नखोजिदिएमा हामी यहाँ नबस्ने, हामी डाइरेक्ट घर जाने भनेर भनेपछि बलराम दाईले पनि सिरियसली लिनुभयो। बलराम दाईले भन्नुभयो, एक हप्ताभित्र अर्को रुम म अवश्य पनि खोजिदिन्छु। बलराम दाईले यति भनेर उहाँ पनि हामीलाई कामहरू सबै सम्झाउनु भएर त्यहाँबाट हिँड्नुभयो। हामी सदाझैँ दिनभरि काम गरेर रुम फर्कियौँ। नुहाई धुवाई गरेर खाना बनाएर खाइसकेपछि आआफ्नो बेडमा गयौँ। हामी अरू बेला झैँ कुराकानी गर्दै बेडमा ढल्किन थाल्यौँ। तर त्यो रात भने हामी सुत्ने रुममा भित्र अलिक अजीब भइरहेको थियो। फागुनको महिना थियो, त्यति धेरै जाडो त थिएन। जाडो कटेर गर्मी चढिरहेको मौसम थियो। तर हाम्रो रुमभित्र भने पुस माघको जस्तो मुटु कमाउने जाडो भइरहेको थियो। रुमभित्र नै हिउँ परेको जस्तो गरी मुटु कमाउने जाडो भएर हामीले ब्ल्याङ्केट ओढेर पनि अझै मुटु काँपिरहेको थियो। यस्तो जाडो त पुस माघमा पनि भएको थिएन। के भएको हो यो भन्दै मैले झ्याल खोलेँ। तर मैले झ्याल खोल्ने साथ महसुस गरेँ कि बाहिर त मौसम एकदम ठिकठाक छ, हल्का तातो तातो हावा चलिरहेको छ, जाडो त्यति धेरै बाहिर छैन। मैले झ्यालबाट बाहिर मुन्टो निकालेर महसुस गरेँ। तर रुममा भने अचम्मको मुटु नै कपाउने जाडो हुनु यो कुनै सामान्य कुरा भने अवश्य थिएन। मैले झ्याल खोलेपछि अचानक रुमको त्यो मनहुस जाडो पनि बिस्तारै बिस्तारै हटेर गइरहेको थियो। केही बेरपछि त्यो भुतिया जाडो बिस्तार बिस्तार हटेर हाम्रो रुम पहिला झैँ सामान्य भइरहेको हामीले महसुस गर्न थाल्यौँ। केही बेरमा त्यो जाडो हटेर गयो, हाम्रो रुम सामान्य भयो। जस्तो हुनुपर्ने त्यस्तै भएपछि मैले झ्याल बन्द गरेँ र हामी सुत्न लाग्यौँ। बलराम दाईले एक हप्तासम्म अर्को रुम खोज्ने कुरा गर्नुभएको थियो, तर हामीलाई त्यो घरमा एक हप्ता गुजार्न निकै महँगो पर्ला जस्तो भइरहेको थियो। हामी भोलि बलराम दाईलाई चाँडोभन्दा चाँडो अर्को रुम चाहियो भनेर भन्नुपर्छ भन्दै कुरा गर्दै निदाउन कोसिस गऱ्यौँ। हामी कतिखेर निदायौँ हामीलाई पत्तो नै भएन। तर अचानक मध्यरातमा मेरो साथी नवीन आत्तिएर चिच्याएको आवाज मैले सुने। साथीको चिच्चाहटले म पनि निन्द्रैबाट तर्सिएर बिउजेँ। मैले के भयो यार, किन यसरी चिच्याएको भन्दै कराए। नवीन बेडबाट हत्तनपत्त उठेर लाइट जलायो र भन्न थाल्यो कि यार, यहाँ तेरो र मेरो बेडको बीचमा एउटा सानो 4-5 वर्षको बच्चा हिँडिरहेको थियो। म निदाएको थिएँ। कसैले मेरो खुट्टा समाएको जस्तो लाग्यो र मेरो आँखा अचानक खुल्यो। आँखा खुल्ने साथ मैले देखेँ कि एउटा सानो बच्चा यहाँ तेरो र मेरो बेडको बीचमा ठिङ्ग उभिरहेको थियो। म कोल्टे परेर तेरै बेडतिर फर्केर सुतेको हुनाले मेरो आँखा खुल्ने साथ मैले त्यो बच्चालाई देखेँ। मेरो आँखाको भ्रम पो हो कि भनेर मैले अरू होस ज्ञान खोजेर मजाले हेर्दा हेर्दै त्यो बच्चा ढोकाबाट बाहिर निस्केर गयो। साथी नवीनको अनुहारमा त्यो डरको निशानी प्रष्ट मैले देखिरहेको थिएँ र त्यो उसको हडबडाएको र लर्खराएको आवाजले पनि बताइरहेको थियो कि नवीनले पक्कै पनि कुनै डरलाग्दो दृश्य देखेको हुनुपर्छ। रातको 1 बजेतिर साथीले त्यस्तो देखेपछि हाम्रो डर र त्रासले चरम सीमाना नाघिसकेको थियो। जसोतसो हामी निदाउने कोसिस गर्न थाल्यौँ। आधा निन्द्रा सुतेर बिहान हामी फेरि आफ्नो कामतिर लाग्यौँ। साइटमा बलराम दाई आउने साथ राति घटेको सारा कुरा सुनाउँदै आज भोलि नै अर्को रुम चाहियो भन्न थाल्यौँ। हाम्रो कुरा सुनेर बलराम दाई पनि अलिक सिरियस नै थियो र बलराम दाईले भन्नुभयो, त्यहाँ नारायणटारमा रुम त पाएको छु, तर केटा केटा मात्र बस्ने कुराले घरबेटी अलिक नमान्ला जस्तो गर्दैछ, तर म भरे फेरि गएर कुरा मिलाउँछु, तिमीहरू भोलि नै रुम सर्न पाउनेछौ र अहिले तिमीहरू बसेको रुममा किन त्यस्तो तर्साएको रहेछ त्यो पनि म वरपरको घरमा बुझ्ने कोसिस गर्छु, तर काम राम्रोसँग गर है केटा हो भनेर बलराम दाई त्यहाँबाट जानुभयो। हामी पनि चाँडै अर्को रुम सर्न पाउने आशा लिएर सदाझैँ आफ्नो काम दिनभरि गरेर रुम फर्किएर आयौँ। रुम पुगेर सदाझैँ खाना पकाउँदै थियौँ। त्यति नै खेर मेरो मोबाइलको घन्टी बज्यो। मैले मोबाइल हेरेँ, बलराम दाईले कल गर्नुभएको रहेछ। मैले कल रिसिभ गरेँ। त्यसपछि बलराम दाईले भन्नुभयो, तिमीहरू खाना खाएर आफ्नो सामानहरू प्याक गर, सामानहरू प्याक गरिसकेपछि तिमीहरू आनन्दले सुत, भोलि 7 बजे म गाडी लिएर आउँछु, नारायणटारमा रुम मिलेको छ भन्नुभयो। मैले मेरो साथी नवीनलाई यो कुरा सुनाएँ। हामी दुवैजना खुसी साथ खाना खाएर कहिले उज्यालो होला भन्दै आआफ्नो बेडमा पल्टियौँ। त्यो अन्तिम रात पनि हामीलाई खुब तर्साइरहेको थियो। किचनमा सानो केटी हाँसेको आवाज आइरहेको हामीले सुनिरहेको थियौँ। हामी आज एक रात त हो भनेर त्यति वास्ता नगरी सुत्न थाल्यौँ। हामी राति अबेरसम्म निदाएको थिएनौँ। त्यो अन्तिम रात हामीलाई त निन्द्राभन्दा पनि भोलिपल्ट बिहानीको आगमन कहिले हुन्छ झैँ भइरहेको थियो। जसोतसो हामी निदाएछौँ। अचानक राति 2 बजे हामी सुत्ने ढोका कसैले खोलेको जस्तो आवाज मैले बार बार आइरहेको सुने। मैले निन्द्राइबाट त्यो आवाज सुनेपछि म झसङ्ग हुँदै बिउजिएँ। म उठेर बेडमा बसेको मात्र थिएँ। मेरै अगाडिबाट सानो जामा लगाएको बच्चा दौडिँदै ढोकातिर गएको मैले देखेँ। हेर्दा हेर्दै त्यो बच्चा बन्द ढोकाबाट पार भएर गएको देखेपछि मैले नवीनलाई जोर जोरले बोलाउन थालेँ। नवीन पनि अत्तालिँदै के भयो यार, के भयो, किन कराएको भनेर अत्तालिँदै उठ्यो। मैले भने, यार मैले पनि तैँले जस्तै बच्चा देखेँ, यहाँबाट दौडेर गएको, बाहिर गयो, बन्द ढोकाबाट कसरी निस्कियो? मेरो कुरा सुनेर नवीन पनि तैँले पनि देखेछस्, राम्रै भयो, अस्ति मेरो कुरामा तँलाई त्यति विश्वास लागेको थिएन होला। नवीनले फेरि लाइट जलायो। हामी कुरा गर्दै बस्यौँ। बिहानीको 4 बज्न लागिसकेको थियो। हामीले फेरि निदाउने कोसिस गर्दा पनि हामी निदाउन सकिरहेको थिएनौँ। दुवैजना उठेर किचनमा गयौँ र चिया बनाएर रुमभित्र ल्याएर पिउँदै कुरा गर्न थाल्यौँ। बिहानको 5 बजेपछि हामीले हाम्रो अरू बाँकी सामानहरू पनि सबै प्याक गर्न थाल्यौँ। 6 बजीसम्म हामीले सारा सामान प्याक गरेर तयार पारिराखेको थियौँ। बिहान 7 बजे बलराम दाईले सामान बोक्ने गाडी लिएर आउनुभयो र सारा सामान गाडीमा लोड गरेर हामी त्यहाँबाट हिँड्यौँ। तर बलराम दाई भने त्यो रुमको चाबीहरू लिएर घरबेडीलाई भेटेर हिसाब किताब गरेर आउँछु भनेर जानुभयो, जहाँ त्यो घरको मालिकको अर्को घर थियो। ड्राइभरले हाम्रो नयाँ रुम अगाडि गाडी रोक्यो। हामीले सामानहरू झारेर रुमभित्र मिलाउन थाल्यौँ। त्यतिकैमा बलराम दाई पनि आइपुग्नुभयो र सामान बोक्ने गाडीलाई भाडा दिएर बिदा गर्नुभयो र हामीलाई हेल्प गर्न थाल्नुभयो र हामीलाई हेल्प गर्दै बलराम दाईले कुरा गर्न थाल्नुभयो। त्यो घरको बारेमा त मैले अस्ति नै बुझिसकेको। जुन बेला तिमीहरूले मलाई त्यो घरमा राति यस्तो उस्तो गरेर तर्साउँछ भनेर भनेको दिन म तिमीहरूलाई काममा छोडेर सिधै तिमीहरू बस्ने घरतर्फ गएको थिएँ। त्यहाँ वरपर मैले बुझ्दा त्यो घरको मालिक चाहिँ सबैजना विदेशमा बस्छ रे, अनि त्यो अहिले भाडामा घर लगाउने चाहिँ घर मालिकको दाइ रहेछ। माथिल्लो तल्लाको मान्छेहरू पनि त्यो घरमा तर्साउँछ भनेर केही महिना अगाडि अन्तै सरेर गएको रहेछ। अनि जहाँ तिमीहरू बसेको थियौ त्यहाँ त जो आए पनि एक हप्ताभन्दा ज्यादा बस्नै सक्दैन रे। त्यो रुममा 2 वर्ष अगाडि बुढाबुढी अनि 4 वर्षको छोरी बस्थ्यो रे। तर अचानक एक दिन बच्चाको आमा खाना बनाउँदै गर्दा त्यो 4 वर्षको छोरीले कपाल चेप्ने सानो खालको चिम्टी खेलाउँदै खेलाउँदै भित्तामा भएको बिजुलीको सकेटको दुईवटै पुवालमा एकैसाथ छिराएछ रे। त्यसपछि त्यो बच्चा करेन्ट लागेर ठाउँको ठाउँ मरेको थियो रे। त्यसपछि बुढाबुढी त्यहाँबाट सरेर अन्तै गएको थियो रे। बलराम दाईको कुरा सुनेर हामी छक्क पर्यौँ। त्यतिकैमा बलराम दाईले हाँस्दै भन्नुभयो, जुन दिन मैले त्यो घरको बारेमा बुझेको थिएँ त्यो दिनदेखि मलाई पनि तिमीहरूलाई कहिले त्यहाँबाट अन्तै सारौँ भइरहेको थियो। मैले तिमीहरूलाई त्यतिखेर सबै कुरा बताएको भए तिमीहरू झन डराउने थियौ र मैले रुम पनि पाइरहेको थिइनँ, त्यसैले मैले तिमीहरूलाई भन्न सकेको थिइनँ। बलराम दाईले आफ्नो कुरा टुङ्ग्याउँदै फेरि भन्नुभयो, लु आज काममा जानु पर्दैन, सारा सामानहरू मिलाउनु र आराम गर्नु, ढुक्क भएर बस्नु, यहाँ त्यस्तो केही हुँदैन। लु के के ल्याएर खानु मन छ खाओ, यो 5000 राख्दै गर, पछि हिसाब हुँदा कटाउँछु भन्नु भएर त्यहाँबाट आफ्नो बाइक स्टार्ट गरेर जानुभयो। त्यो नयाँ घरमा सरेपछि हामीले कहिले पनि त्यस्तो भोग्नु परेन। 2 वर्षसम्म हामी त्यो बलराम दाईसँग काम गऱ्यौँ। त्यसपछि हामी दुवैजना घर फर्कियौँ र म भने युएई आएर आजसम्म पनि युएईमै काम गरिरहेको छु। मेरो साथी नवीन चाहिँ कुवेतमा छ। कहिलेकाहीँ मोबाइलमा कुरा हुँदा यो हाम्रो कहानीको पनि कुरा गर्दै हामी हाँस्ने गर्छौँ। यो हामी दुईजना साथीहरूको जीवनमा घटेको सत्य घटना थियो। आज तपाईहरूलाई मैले सुनाउने मौका पाएँ। धन्यवाद।